के गरेर नेपालगञ्ज गएको, हामी के के गरेर आयौँ, हामी आफै नै कन्फ्युज। लु लु, तपाईँहरूले पुरा भिडियो हेरेर भनिदिनु पर्यो। हेलो मित्र, स्वागत छ मेरो च्यानलभित्र। म सुनिल चौधरी अनि यो मेरो छोटो मिठो दामी भ्लग। सधैँको जस्तै आज पनि म छिटो उठेर नुहाइधुवाइ गरेर, ओ सरी सरी, म सधैँ छिटो उठ्थेँ, मेरो बुढी होइन। सो आज चाहिँ बुढी पनि छिटो उठेर हामी फ्रेस भएर रेडी भएर 6 बजे घरबाट नेपालगञ्जको लागि जय केदारेश्वर धाम भन्दै निस्क्यौँ र हामी सिधै नेपालगञ्जको भेरी अस्पतालमा गयौँ र त्यहाँ पर्चा काट्ने ठाउँ अझै खुलेको थिएन र केही समय हामी वेट गरेर बस्यौँ। पर्चा कटाएर हामीहरू भनेको कोठाहरू खोज्न हिँड्यौँ, तर कति ठाउँ खोज्दा खोज्दा नभेटाएपछि लास्टमा जहाँ पर्चा काटेको त्यहीँ सोधेर फेरि आउँदा जुन ठाउँबाट घुमेको थिएँ त्यही ठाउँमा देखियो। केही चेकअपहरू भए र केही चेकअप सोमबारको लागि सर्यो। चेकअप भएको रिपोर्ट लिन हामी 3:30 बजीसम्म बस्न पर्ने भयो र यो झ्याउ पनि भयो। झ्याउ लागेसँगै हामीलाई भोक पनि लागेको थियो र हामी सिधै गयौँ बिरयानी खान। वाहिद बिरयानीको स्वाद लिँदै हामीले ग्वाम्की ग्वाम ग्वाम्की ग्वाम नभई एक्सचेन्ज गरी गरी पनि ग्वाम्की ग्वाम बिरयानी खायौँ र हामीले सब बिरयानी फिनिस गऱ्यौँ। लामो समयलाई सदुपयोग गर्न हामी अनि त्यसपछि गयौँ क्युएफएक्समा। यो मुभी चाहिँ आजै रिलिज भएको र म चाहिँ एकदम एक्साइटेड पनि थिएँ मुभीको लागि। धेरै दिन भएको थियो क्युएफएक्समा नआएको, आज आउने मौका पनि मिल्यो। र यो हो काठमाडौँ एभरेस्ट मोमो। यो मोमोको एकदम प्रचार सुनिरहेको थिएँ, त्यसैले हामी दुईजना पुग्यौँ यहाँको मोमो टेस्ट गर्न। मोमो खाइसकेपछि हामी पुग्यौँ रिपोर्ट लिन। रिपोर्ट लिएको भिडियो गराउन भुलिएछ। भिडियो गराउन भुलिए तापनि एउटा कुरा चाहिँ याद गरिरहेको थियौँ, के भन्दा केएफसी खाने। धेरै दिनदेखि केएफसी खान मन लागिरहेको थियो, कहिले जाम्ला र खाम्ला भन्ने थियो र आज ट्याक्कै मौका पनि जुर्यो। अनि केएफसी बर्गर धित मर्ने गरी खाइयो, यति खाइयो। यो पटकदेखिबाट अब केही समय ब्रेक गर्ने गरी खाइयो। आजभोलि जङ्क फुड फास्ट फुड अलि बढी नै भइरहेको छ शरीरमा, त्यसैले गर्दा यो आज चाहिँ लास्ट गराएर केही लामो समय रोक्ने विचार गरेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागेछ नराम्रो लागेछ कमेन्ट गर्नुहोला र कतै सुधार्न पर्नेछ भने सल्लाह पनि दिनुहोला र मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला र मेरो युट्युब च्यानलमा गएर मलाई सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ मैले आफैले केएफसी खाएको देखेर आफैलाई अचम्म लागिरहेको थियो। हामी घर पुग्दासम्म रात पनि पर्यो। बजारबाट लिएर आएको सामान गाडीबाट निकालेर अनि केही समय हामी पारिवारिक गफगाफ गरी दिनभरि के भयो के गरियो सबै कुराहरू गरेर मनलाई आनन्दित बनाइयो। अनि बुढीले माथि पानी लिएर आइन् र शरीर लास्ट थाकेको पनि थियो। आजलाई यति, अर्को भिडियोमा फेरि भेटौँला। Bye, see you next video.